स्वदेशमै शिक्षा Season 2, title sponsor Uniglobe Secondary School, Kamaladi, Kathmandu. Powered by Golden Gate International College, Old Baneshwor, Kathmandu. Sponsored by Herald International College, Vasundhara, Kathmandu. Unique Puba Secondary School, Kumaripati, Lalitpur. Nist Higher Education, Lainchaur, Kathmandu. Molis College, Kumaripati, Lalitpur. Omega Secondary School, Kumaripati, Lalitpur. Pinnacle Academy, Lagankhel, Lalitpur. KNK International College, New Baneshwor, Kathmandu. Pashupati Multiple Campus, Chabahil, Kathmandu. Silver Mountain School of Hotel Management, Lainchaur, Kathmandu. Rist College of Engineering and Management, Balkumari, Lalitpur. Mid Valley International College, Gyaneshwor, Kathmandu. Entertainment partner Kathmandu Fun Valley, Palase, Bhaktapur.
ललितपुरको सानेपामा रहेको उल्फ म्याट्रिक्स नामक संस्थाले अस्ट्रेलिया र अमेरिकाको आईटी कम्पनीका लागि काम गरिरहेको छ। 10 वर्ष अघि 3 जनाको लगानीमा खोलिएको संस्था मार्फत software development, mobile application, cloud solution लगायतको काम हुन्छ। अमेरिका र अस्ट्रेलियाका लागि काम गर्ने यो संस्थामा सूचना प्रविधि विषयमा स्नातक तह सकेका 25 जना कार्यरत छन्। यहाँ आबद्ध कतिपय घरबाट नै काम गर्छन् भने केही कार्यालयमा आएर गर्छन्, जसबापत उनीहरूले मासिक 3,50,000 सम्म पारिश्रमिक पाउँछन्।
हाम्रो एजेन्सीहरूसित टाइअप हुन्छ अनि त्यसपछि बाहिरको कामहरू लिएर आउने हो हामीले होइन, त्यसपछि यहाँ ल्याएर काम गर्ने अनि बिसाइड्स अब सर्टेन प्रोडक्टहरूमा काम गर्ने हुन्छ, पार्टिकुलरली फोकसिङ सफ्टवेयर डेभलपमेन्टमा, मोबाइल एप्लिकेसन होस्, त्यसपछि वेबसाइटहरूको कुराहरू हुन्छ। वेबसाइट भन्दा पनि वेब सिस्टमहरूको कुरा गरौँ होइन। हाम्रो स्पेसलाइजेसन चाहिँ पार्टिकुलर त्यही हो, क्लाउड सोल्युसन, अजाइल कन्सल्टेसन होइन।
भक्तपुर बस्ने कृपा सुवेदीले नेपाल इन्जिनियरिङ कलेजबाट 4 वर्ष अघि कम्प्युटर इन्जिनियरिङमा स्नातक सकेकी थिइन्। स्नातक तह सक्ने बित्तिकै नेपालकै आईटी कम्पनीमा काम गरेकी उनी हाल 2 वर्ष यता भने अमेरिकामा अवस्थित सफ्टवेयर कम्पनीमा काम गरिरहेकी छन्, जसबाट उनले राम्रो आम्दानी गर्छिन्।
हामीसँग स्किल छ भने चाहिँ हामीले कामहरू मजाले नै पाउन सक्छौँ होइन। नेपाली मार्केटमा पनि कामहरू राम्रै पाइन्छ भने हामीले नेपालमै बसी बसी पनि बाहिरको बेस्ड अफिलिएटेड आईटी कम्पनीहरूमा चाहिँ घरबाटै रिमोट वर्क्सहरू पनि गर्न सक्छौँ। त्यति मात्र नभइकन हामीले चाहिँ फ्रिलान्सिङमा पार्ट टाइम, फुल टाइम र आफ्नो फ्लेक्सिबिलिटी आवर्स अनुसारको कामहरू चाहिँ मजाले खोजेर, फ्रिलान्सिङहरू खोजेर चाहिँ मजाले नेपालमै बसेर अर्निङ गर्न सक्छौँ।
22 वर्षका अङ्कित पौडेल स्नातक तह तेस्रो वर्षमा अध्ययनरत छन्। आईटी इन्जिनियरिङ पढिरहेका उनी हाल अमेरिकाको एक आईटी कम्पनीमा 3 महिनादेखि कार्यरत पनि छन्, जसबाट उनी मासिक 1 लाखसम्म कमाउन सक्ने भएका छन्। 12 कक्षा सक्ने बित्तिकै बाहिर जाने तयारी गरेका अङ्कित हाल नेपालमा बसेर अमेरिकाको कम्पनीमा काम गर्न पाउँदा निकै खुसी छन्।
अनि 2 इयर्सको एक्सपिरियन्समा म अहिले एउटा युएस बेस्ड प्रडक्ट बेस्ड कम्पनीमा काम गर्दैछु। भनेको मेबी पहिला बाहिर जान नपाएर अलि जस त्यस्तो ब्याड पनि भएन जस्तो नि फिलिङ हुन्छ।
नेपालमा हाल सूचना प्रविधिमा काम गर्ने 500 भन्दा बढी कम्पनीहरू छन्। विश्वका ठूला ठूला कम्पनीले नेपालका कम्पनीहरूलाई आईटी सम्बन्धी विभिन्न काम गर्न लगाउँछन्। केही संस्था दर्ता भएर काम गरेका छन् भने केही फ्रिलान्सरका रूपमा पनि काम गरिरहेका छन्। यसरी काम गर्नेहरूले देशमै बसेर राम्रो आम्दानी गर्दै आएका छन्। नेपालका कतिपय आईटी प्राविधिक वा कम्पनीहरूले हलिउडका ठूला लगानीका चलचित्रहरूमा समेत एनिमेसन, भिएफएक्स, कलर ग्रेडिङ लगायतका काम गरिरहेका छन्। विश्व श्रम बजारमा अन्य देशको तुलनामा नेपाली आईटी प्रविधिको शुल्क कम छ। यसकारण पनि यस्ता कामका लागि पछिल्लो समय नेपाली प्राविधिकको खोजी हुने गरेको हो।
एउटा इन्जिनियरले नेपालमा काम गर्दा र उहाँ काम गर्दाखेरि company cost to the company चाहिँ सस्तो पर्छ नेपालमा, किनभने नेपालको आफै लिभिङ कस्ट सस्तो छ होइन, त्यो रिजन हुन्छ पार्टिकुलरली। अब त्यस्तै कुराहरूले चाहिँ यो कुराहरू आइरहेछ भनौँ न। उहाँहरूले दिनुको रिजन भनेको चाहिँ अब कस्ट हो एउटा, अर्को क्वालिटी हो, किनभने सस्तो पऱ्यो भन्दैमा दिन्छ भन्ने पनि छैन होइन।
सरकारको सहयोग बिना पनि सूचना प्रविधिको क्षेत्रमा काम गरेर धेरैले ठूलो लगानी स्वदेश भित्राइरहेका छन्। यही कुरालाई मध्यनजर गर्दै सरकारले आर्थिक वर्ष 2081-82 को बजेटमा सूचना प्रविधिलाई महत्त्व दिएको छ। आईटी क्षेत्रमा 10 वर्षमा 30 खर्बको सेवा निर्यात गर्ने र 5 लाखलाई प्रत्यक्ष र 10 लाखलाई अप्रत्यक्ष रोजगारी दिने लक्ष्य सरकारले राखेको छ। आईटी क्षेत्रले युवा पुस्तालाई नेपालमै बस्न सक्ने वातावरण तयार गर्ने भन्दै सरकारले यस क्षेत्रलाई प्रतिस्पर्धी बनाउन खोजिरहेको जनाएको छ। तर नेपालले भने प्रविधिको विकास क्रमलाई गतिअनुसार पछ्याउन सकिरहेको छैन। नेपालमा वार्षिक सूचना प्रविधि पढेका 5000 बढी जनशक्ति उत्पादन हुन्छन्। तीमध्ये निकै कम मात्र स्वदेशमा बस्छन्, नत्र धेरैको ध्यान विदेशिने नै हुन्छ। श्रमको खोजीमा बाहिरिने जनशक्तिलाई यहीँ विश्वस्तरको रोजगारीमा आबद्ध गर्न सके मात्रै पनि ठूलो जनशक्ति यहीँ रोक्न सकिने थियो।
न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।